नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 3 सातापछि अस्पतालबाट डिस्चार्ज भएका छन्। जेनजी आन्दोलनको घटना छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन गर्न भन्दै प्रहरीले ओलीलाई अनुसन्धानका लागि चैत्र 14 गते पक्राउ गरेको थियो। त्यसपछि स्वास्थ्य जाँच गर्दा ओलीको पित्तथैलीमा स्टोन देखिएपछि उनी प्रहरी नियन्त्रणका बीच महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा भर्ना भएका थिए। यही बीचमा सर्वोच्च अदालतले ओलीलाई नियन्त्रण बाहिर राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। यही बीचमै चैत्र 30 गते पत्थरीको शल्यक्रिया गरेका ओली शुक्रबार अस्पतालबाट डिस्चार्ज भएका छन्। अस्पतालमा ओलीको 22 दिन। चैत्र 14 गते प्रहरी नियन्त्रण लगत्तै शिक्षण अस्पतालमा भर्ना। चैत्र 15 गते ओलीको मल्टिपल स्वास्थ्य समस्या, उनमा हाइड्रोनेफ्रोसिस, मधुमेह, मेल्टिस, उच्च रक्तचाप, हाइपोथाइरोइडिजम र कोलोलिथियासिस अर्थात् स्टोनको समस्या देखिए। चैत्र 19 गते अस्पतालको बेडबाटै भिडियो मार्फत अदालतमा बयान। चैत्र 28 गते पुनः स्वास्थ्य परीक्षण। चैत्र 30 गते स्टोनको शल्यक्रिया। वैशाख 5 गते डिस्चार्ज। पक्राउ गर्दा पनि हिरासतमा नबसेका ओली। ओलीलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा गरे पनि हिरासतमा भने राखेन। प्रहरीले नियन्त्रण गरे लगत्तै ओलीलाई स्वास्थ्य परीक्षणका लागि टिचिङ हस्पिटल लगिएको थियो। तर अस्पतालले नै उनको समस्यामा जटिल रहेको भन्दै एनएक्स 100 शैय्या नम्बर 501मा चिकित्सकको निगरानीमा भर्ना गरिएको थियो। त्यसपछि निरन्तर उपचारमा रहेका ओली कुनै दिन पनि हिरासतमा बस्नु परेन। बरु उनको उपचार जारी रहँदै चैत्र 23 गते सर्वोच्चले 26 गतेसम्म अनुसन्धान गरिसक्न आदेश दियो। सो मितिभन्दा बढी म्याद नथप्न दिएको आदेश अनुसार नै ओली चैत्र 26 गते कानुनी रूपमा हिरासत मुक्त भए। यसकारण उनको स्वास्थ्य कारणले नै प्रहरी नियन्त्रणमा रहे पनि हिरासतमा बस्न परेन। उता सँगै पक्राउ परेका पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक भने प्रहरी हिरासतमै बस्नु परेको थियो। ओली डिस्चार्ज तर पार्टी बिरामी नै। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अनुपस्थितिमा नेकपा एमाले भित्र असन्तुलित वातावरण बनेको प्रश्न देखिएको छ। चाहे संसदीय दलको नेता चयनको विषयमा होस् वा रामबहादुर थापा बादलले संसदमा गरेको सम्बोधनको विषयमा नै किन नहोस्, एमालेमा दोस्रो तहका नेताहरूबीच असन्तुष्टि र तिक्तता देखिन्छ। हाल निर्वाचनको परिणामलाई लिएर वाम एकता गर्ने चर्चासम्म आइपुग्दा एमाले भित्रको असन्तुष्टि धेरै हदसम्म प्रकट भइरहेको छ। ओली अस्पतालमा रहेको बेला अर्का प्रचण्डसँग भेट भएको विषयले पनि एमालेमा अर्को तरङ्ग ल्याएको छ। ओली र प्रचण्डबीच वाम एकता गर्ने विषयमा छलफल भएको आशंकाबीच धेरै नेताहरू पक्ष विपक्षमा उत्रिएका छन्। यो विषयमा केहीले पार्टी एकता हुनुपर्ने पक्षमा बहस गरेका छन् भने केहीले यसलाई स्वार्थको खेल भनिरहेका छन्। एमाले पूर्व महासचिव सुरेन्द्र पाण्डेले हाल पार्टी एकताको विषयको बहस चलाउनुलाई स्वार्थको मिलनका रूपमा व्याख्या गरेका छन्। उनले पार्टी एकता विचार र दृष्टिकोणको मिलनले मात्रै हुने भनेका छन्। उता उपाध्यक्ष विष्णु पौडेलले भने फेसबुकमा स्ट्याटस लेख्दै निर्वाचनको पराजयलाई समीक्षा गरेर पार्टी सुदृढीकरण गर्नुपर्ने भनेका छन्। यसबाहेक अन्य विषयमा एमालेको प्राथमिकतामा नरहेको वाम एकताको हल्ला कसले चलाइरहेको छ भनेर विष्णु पौडेलले प्रश्न गरेका छन्। उनले लेखेका छन्, यथार्थबाट अन्यत्र ध्यान मोड्ने गरी भित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा कसले र किन चलाइरहेको छ? तर उता अध्यक्ष ओली निकट नेता एवं एमाले सचिव महेश बस्नेतले भने आफूलाई वामपन्थी भन्ने र एमालेमै जोडिएकाहरूले पनि वाम एकताको चर्चामा अनेक टिप्पणी गर्नु असान्दर्भिक भएको तर्क गरेका छन्। उनले भनेका छन्, प्रचण्ड ओलीको सद्भावपूर्ण भेटलाई असंख्य अर्थ लगाएर कम्युनिस्ट पार्टी एकता भयो भने त बर्बादै हुन्छ भन्ने शैलीमा समाजवाद र जनवाद मन नपराउने र मुलुकको समृद्धि, विकास र राष्ट्रिय हित नचाहने शक्तिहरूले विरोध गर्नु त स्वाभाविक हो। तर आफूलाई वामपन्थी भन्न रुचाउने अझ एमालेकै नामसँग जोडिएका कतिपय नेताहरूले समेत अनावश्यक हल्ला र टिक्का टिप्पणी गरेको सुन्दा भने अचम्म लाग्छ। नेताहरूको यी अभिव्यक्तिहरूले पनि एमाले भित्र निर्वाचनपछि चरम विचलन रहेको स्पष्ट देखिएको छ। यसमा पनि मुख्यतः पार्टी कमजोर भएको अवस्थामा एमालेलाई सुदृढ गरेर लैजाने वा अन्य दलसँग एकता गरेर जाने भन्ने विषयमा चरम मतभेद रहेको देखिएको छ। ओली डिस्चार्जपछि अब एमाले वाम एकताको पक्षमा जाला वा एक्लै अगाडि बढ्ला भन्ने विषय पनि निर्गल हुने देखिएको छ।